बचाउँदैनन् हाम्रो देशको शान।
उपमेयर जस्तो हाम्रो त निरन्तर रहन्छ नि, चाहिँ नम्बरी नम्बरी हो हजुर।
ए निरन्तर। ए नम्बरी तपाईँहरू, ओहो हजुर।
त्यसो हामी हल गरौँ।
सबभन्दा अब यसमा हामी मेयर साहबलाई नै धन्यवाद भन्न पर्छ। उहाँले जुन एउटा अभियान ल्याउनु भयो, सबै मिलेर काम गर्ने, त्यहाँबाट नै हामी जोडिन पुग्यौँ।
उहाँहरूको नातिहरू स्टिल हुनुहुँदो रहेछ होइन, वाइफहरूलाई त्यो कुरा उहाँहरूको घटना भएको कुराहरू चाहिँ पास गर्नु भएको रहेछ होइन।
ए ओहो आहा आहा
अनि हामीले उहाँहरूलाई के पनि भन्नुभयो भने हाम्रोमा त्यो विषयको इन्फर्मेसन हाम्रोमा धेरै छ, फोटोहरू पनि छ, एल्बम छ हाम्रो बाजेको, त्यो आएर हेरिदिनुहोस् भन्ने खालको कुरा पनि राख्नुभयो कि।
ओहो ए
हामी सबै एग्री भयौँ कि होइन, 13 जना भिसी चाहिँ हाम्रो पक्का पनि उहाँहरूको लागि चाहिँ हाम्रोबाट केही पनि उ छैन, एकदम सम्मान छ, हामीले राख्नुपर्छ भन्ने कुरो चाहिँ हामी तिनै सर्भिस एग्री भयौँ है।
म सम्पूर्ण मेरो नम्बरीहरू फर्स्ट इन्टेकको 80 सालको पहिलो फेजको नम्बरीहरूलाई म के अनुरोध गर्दैछु भने अब यो म्याच चाहिँ करिब 2 दिन मात्रै छ।
यस्तो काम छ
हजुर, के छ मामा, यो वाल तलैसम्म लाने हो?
होइन, अब यति नै अब यति यहाँबाट चाहिँ बाटो अब गर्ने, यसलाई अब सोलिङ गर्ने, सोलिङ गरेर चाहिँ यहाँ माथि टाइल बिछ्याउने,
ए हजुर, अह ए यताबाट पनि टालिएर आउने, मतलब त्यस्तै। ए
यो ढुङ्गाहरू त्यो क्लियर गर्ने।
हजुर,
अच्छा हेरौँ कस्तो अब बजेटले के गर्दो रहेछ होइन, बजेट अनुसार चल्नु पर्यो नि।
अह ए ल, हाम्रो दोकानमा पनि यहाँनिर यो वाल उठाएको रहेछ, यहाँनिर पानी हाल्दै हुनुहुन्छ।
ल
र आज हामी बिहिबार यता श्रम संस्कृति पार्कतर्फ आउँदैछौँ। आज त्यहाँ श्रम गोर्खा चौतारीमा श्रमदान पनि हुन्छ। हाम्रो तेजेन्द्र भाइ, ल नमस्कार। मेरो हर्क साम्पाङज्यूको गीत गुनगुनाइराख्नु भएको छ उहाँले।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ अझै सताएर आफैलाई, हाते मालो गरौँ अझै सताएर आफैलाई, कर्म गरौँ श्रम गरौँ कसको हेर्नु आस, कर्म गरौँ श्रम गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश,
ल मेरो हर्क साम्पाङज्यूको शब्द रचना, उहाँकै सङ्गीत भनौँ, स्वरमा रहेको यो हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यही देशको ढुङ्गा माटो यही देशको कर्म,
थर्कायो थर्कायो, यही हो गीत।
यही देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन सबले गरौँ श्रम, रगत होइन पसिनाले भिजाउँ यो देश, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लहा लहा फलाउँ यो देश, श्रम रोपी लहा लहा फलाउँ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिले बनाऊ यो देश, श्रम गरौँ सबै मिले बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
दर्शक महानुभावहरू, हामी गोर्खा चौतारी निर्माण स्थलतर्फ आइपुगेको छौँ र यहाँनिर आज बिहिबार, प्रत्येक बिहिबार उहाँहरूले श्रमदान गर्नुहुन्छ र यहाँ आज उहाँहरूले पनि। ए हिरामाया दिदी नमस्ते, आमा ल नमस्कार, नमस्ते। ल आज अब गोर्खा चौतारीको हजुर धमाधम यहाँ गार्डनिङ यतापट्टि हजुर अस्थायी रूपमा। ल श्रमदान सुरु भइसकेको छ यता। ए नमस्ते। ल दर्शक महानुभावहरू, यता श्रमदान मामा यतापट्टि चाहिँ ए दाजु नमस्ते, यता गार्डनको भाग हो यतापट्टि।
यो गार्डनको भागमा चाहिँ मजाले यो मिलाइदिने उहाँ रसी तानेर
हजुर हजुर, ए रसी तानेर
मजाले चाहिँ त्यहाँसम्म चाहिँ यो बढी भएको माटो लाउन लागेको
हजुर। ओ ल ल गजब गजब।
हलगरु भनेको कुरा हो, यो हलगरु मेयर र उपमेयर जस्तो है एक्जाम्पल, तर पछि फेरि कनेक्सन नछुटोस् है राम्रोसँग। मेयर र उपमेयर जस्तो
ए
हाम्रो त निरन्तर रहन्छ नि।
हामी चाहिँ नम्बरी नम्बरी हो हजुर, त्यसो र हामी हलगरु जस्तो।
निरन्तर। ए नम्बरी तपाईँहरू, ओहो हजुर
म यतै छु नि भाइ।
यतै हुनुहुन्छ? ए त्यही त
हाम्रो पहिलाको एक्जाम्पल मेयर र उपमेयर जस्तो होइन नम्बरी यो,
हजुर।
नम्बरी
यो चाहिँ पछि समय रहोस् होइन, जीवन रहेसम्म
तर हाम्रो चाहिँ नटुटोस् है हजुर।
हाम्रो प्रयास रहनेछ हजुर।
रहनु पर्यो। ल ल हेर्नुहोस् यता यसरी काम धमाधम गर्दै हुनुहुन्छ मामाहरू, माइजूहरू पनि ज्येष्ठ हाम्रो होइन नागरिकहरू पनि हुनुहुन्छ।
तपाईँको छोड्नु।
र आज चाहिँ यो प्रत्येक बिहिबार गोर्खा चौतारी बनाउनको लागि उहाँहरू सिङ्गापुर पुलिस फोर्स, त्यसै गरी इन्डियन आर्मी र ब्रिटिस आर्मीको तिनवटै भनौँ न के भन्छ अब म अलिकति यो चाहिँ उसमा आएन, तिनवटै देशका होइन भनौँ न योद्धाहरू भनौँ र होइन उहाँहरू चाहिँ यसरी मिलेर एउटा युनाइट अल गोर्खाज भनेर यो बनाइराख्नु भएको छ। संयुक्त रूपमा काम गरेको उहाँहरूको पहिलो हो यो। धमाधम आज श्रमदान भइरहेको छ। हाम्रो फुनेन्द्र मामा हुनुहुन्छ यहाँनिर।
आर्मी। हजुर
त्यही त यो जस्तो अब तिनवटा देशको होइन हुनुहुन्छ,
हजुर हजुर,
ला त्यता हिँड्न मिल्छ मिल्दैन?
ठिक छ, ठिक छ।
ए ए अब त्यो रेजिमेन्ट भन्ने कि अथवा के भन्ने कि अब हामीले भन्दाखेरि?
यता यो मात्रै अलिक सुकेको छैन। हजुर। अब सिङ्गापुरको चाहिँ अब सिङ्गापुर पुलिसै भनेर हामीले सम्बोधन गर्नुपर्छ। उहाँहरू गोर्खा अन्तर्गत भए पनि उहाँहरूलाई चाहिँ सिङ्गापुर पुलिसै भन्नुपर्छ।
हजुर हजुर
र अब ब्रिटिस र इन्डियामा जो जो कार्यरत हुनुहुन्छ उहाँहरूलाई चाहिँ रेजिमेन्ट नै हो, रेजिमेन्ट हजुर,
रेजिमेन्ट, ए भनेपछि ब्रिटिस रेजिमेन्ट, इन्डिया रेजिमेन्ट, गोर्खा रेजिमेन्ट भन्नु पर्यो, सिङ्गापुर पुलिसै भन्नु पर्यो।
इन्डियाको रेजिमेन्ट नै हो सिङ्गापुर। हजुर हजुर, सिङ्गापुर पुलिस। हजुर हजुर।
ए आज चाहिँ के काम भइरहेछ मामा यहाँ?
आज अलिकति यतापट्टि यो सरसफाइ कार्यक्रम भइरहेछ। विशेष गरी त्यो अस्ति हामीले उतापट्टि यो रिटेनिङ वाल लगाएको त्यो खनेको भाग चाहिँ त्यतिकै रहेको हुनाले त्यसलाई पुर्ने, अनि यतापट्टि अलिकति यो अब यो पोलहरू यतापट्टि सार्नुपर्ने भएको हुनाले यिनीहरूलाई अलिकति सरसफाइ विशेष गरी हामीले यति नै फोकस गऱ्यौँ आज।
हजुर हजुर हजुर
अर्को हप्ता चाहिँ हामी माथिल्लोपट्टि जान्छौँ होला।
हजुर ए ए ए अब बाटो पनि यहाँसम्म त आइसकेछ।
हजुर, यो अलिकति ढिलाइ चाहिँ भइरहेछ। विशेष गरी हाम्रो यो एउटा डिजाइन निकाल्नु पर्ने भएको हुनाले यो चाहिँ अब हप्तारेर गर्ने अवस्था छैन।
हजुर हजुर
गर्दाखेरि अझै 15-20 दिन त लाग्छ जस्तो छ तल।
यो बाटो तलसम्म पुर्याउनको लागि।
हजुर हजुर।
ए यो बाटो यो जुन कलर गरियो नि, यो कसरी यो कन्सेप्ट किन ल्याइयो यो बाटोको यो कलर निकाल्नको लागि चाहिँ?
गर्दा अब यो चाहिँ एउटा नयाँ डिजाइनमा बनाउँ भन्ने हाम्रो गोपाल सरको प्लान आयो। अनि हामी सबै तिनटै सर्भिस बसेर मिटिङ राख्दाखेरि ठिकै छ बनाउन भन्ने प्लान नै भयो। र यसमा धेरै हाम्रो अहिले भ्युवर्सहरूको कमेन्टहरू के भइरहेछ भने यदि अब यो कलरै लाउनु थियो भने किन चाहिँ ब्रिगेड कलर लाइएन भनेर उहाँहरूले कमेन्ट गर्नुभएको छ। त्यो पनि ठिकै हो, त्यो हामीले खोजेकै हो।
हजुर
त्यसमा विशेष गरी अब ब्रिगेड कलर आउनु पर्दाखेरि रातो अनि यो एकदम डार्क कलरको त्यो हरियो ग्रिन कलर भनौँ न त्यो आउनु पर्थ्यो, त्यो नभेटेर अहिले यो कलर लगाइयो।
हरियो हजुर ए
गर्दा यसले पनि एक प्रकारको सोझी ल्याइराखेको छ। अहिले अब बन्दै गर्दा झालेर माले देखे पनि भोलि गएर सकिँदाखेरि यसले एउटा नयाँ खालको एउटा नयाँ डिजाइनमा राम्रो खालको रूप दिन्छ जस्तो लागेको छ हामीलाई।
हजुर।
मामा, यो जस्तो दुईटा रेजिमेन्ट होइन, ब्रिटिस त्यसै गरी इन्डियन अनि अर्को सिङ्गापुर पुलिस फोर्स, यसरी यो युनाइट भएर योभन्दा अगाडि कहीँ कतै नेपालमा अथवा कतै केही यस्तो कामहरू अथवा कार्यक्रमहरू तपाईँहरूले गर्नुभएको थियो?
हजुर हजुर। यो सायद यो फर्स्ट टाइम नै होला, किनभने म उता दमकमा वेलफेयरमा म कार्यरत रहँदाखेरि उहाँहरूको संयुक्त एउटा भूपू सैनिक क्लब चाहिँ छ त्यहाँ थियो दुधेमा, तर यता धरानमा थिएन, पोखरातिर पनि छैन, काठमाडौँमा पनि छैन।
हजुर हजुर।
गर्दा जोइन्टली यो सायद पहिलोचोटि नै जस्तो लाग्छ हामीलाई।
हजुर,
गर्दाखेरि यो एक प्रकारको एउटा भूपू सैनिकभित्र पनि अब जस्तै ब्रिटिस, सिङ्गापुर अनि इन्डिया बिचमा हामी भूपू सैनिक हो, तर रिटायर पछि आफ्नै तरिकाले काम गर्थ्यौँ, आफ्नै तरिकाले रहन्थ्यौँ, तर एउटा जोइन्टली यो काम गरेको चाहिँ यो पहिलोचोटि हो।
फर्स्ट टाइमै हो यो।
हजुर, फर्स्ट टाइम।
यसले दिन खोजेको चाहिँ के हो हजुरहरूले?
सबभन्दा अब यसमा हामी मेयर साहबलाई नै धन्यवाद भन्नुपर्छ। उहाँले जुन एउटा अभियान ल्याउनु भयो सबै मिलेर काम गर्ने, त्यहाँबाट नै हामी जोडिन पुग्यौँ। र जुन यहाँको एउटा श्रम अभियान सुरु भएपछि झन्डै लगभग वर्ष दिन नाघिसक्दै गर्दा मेयर साहबले नै अब यहाँ तपाईँहरूको एउटा भुपूहरूको पनि केही झल्किने एउटा केही संरचना बनाउनुहोस् भनेर सल्लाह दिनुभयो।
हजुर।
र त्यसपछि हामी तिनटै सर्भिसको मिलेर एकचोटि कस्तो हुँदो रहेछ त भनेर हामी मिटिङ बस्यौँ, सल्लाह गऱ्यौँ। 3-4 पटक सल्लाह गरियो, मिटिङ बस्यो। त्यसपछि चाहिँ सबै पोजिटिभली आइसकेपछि हामी अगाडि बढ्यौँ। यसको मुख्य उद्देश्य के हो त भन्दाखेरि आखिरी हामी बाहिर गएर अब इन्डिया, सिङ्गापुर, ब्रिटिस विशेष देशदेखि बाहिर गएर त्यत्रो वर्ष बिताएर आइसकेपछि आफ्नो गाउँठाउँलाई पनि बुझ्ने एउटा मौका मिलोस् र भूपू सैनिक अब देश बाहिर रहेर काम गर्दाखेरि यहाँ आफ्नो गाउँठाउँको देशको समस्याहरू हामीले त्यति नजिकबाट निहालेर हेर्ने मौका पाएको हुँदैन। त्यो एक ठाउँमा बसेर हेर्न पाइयोस् र एक अर्कामा चाहिँ इन्टरेक्सन र अलिकति के अरे भुपूहरू बिचको एउटा युनिटी आओस्, यसको मुख्य उद्देश्य यो हो। र हामी सबै मिलेर काम गरियो भने अब नहुने के चाहिँ छ र, गर्दाखेरि आफ्नो गाउँठाउँको लागि देशको लागि हामी मिलेर काम गरौँ भन्ने नै हो यसको मुख्य उद्देश्य चाहिँ
र त्यसमा तपाईँहरू सफल पनि हुनुभएको छ।
भइयो भएको छ। किनभनेदेखि अब सुरुमा हामीलाई अलिकति अप्ठ्यारो लाग्यो, यो हुने कि नहुने, सक्सेस होइन्छ कि होइँदैन भनेर। तर पटक पटकको मिटिङ पछि चाहिँ सबैजना एकदम पोजिटिभली आइदिनु भयो, सिङ्गापुरको साहबहरू, इन्डियाको साहबहरू। तर त्यति सजिलो चाहिँ थिएन, तर हामीले धेरैचोटि कुराहरू राखिसकेपछि उहाँहरूले पनि एकदम प्रष्टसँग बुझिदिनु भयो। अहिले त एकदम सजिलो छ। एउटा हाम्रो यो रुटिन कामहरूमा हामीले धेरै सूचनाहरू दिइराख्नु पर्दैन, कता सजिलैसँग अघि बढिरहेछ, एकदम खुसी पनि लाग्छ।
हजुर, हस्, ल धन्यवाद उहाँ।
हजुर हजुर, धन्यवाद।
ल पूर्ण साहब, क्याप्टेन पूर्ण साहब हुनुहुन्छ।
हजुर,
के विषयको चाहिँ त्यो थियो कमेन्ट र के हो सर?
विशेष गरेर चाहिँ अब ओभरअल यो जुन चाहिँ हामीले इन्फ्रास्ट्रक्चर एउटा बनाउँदैछ यसको विषयमा धेरै राम्रो कमेन्टहरू अब हजुरहरूको मिडिया मार्फत एउटा फिडब्याकहरू पायौँ।
हजुर हजुर, फिडब्याकहरू आइरहेछ। हजुर।
यसको मतलब के हुन्छ भने हामीलाई इन्करेजमेन्ट हुन्छ यसले चाहिँ होइन। हामीले काम त गर्दैछौँ, कस्तो गर्दैछौँ, के गर्दैछौँ भन्ने कुरा हामीलाई थाहा हुँदैन, तर उहाँहरूको जुन कमेन्ट्सहरूले चाहिँ हामीलाई ऊर्जा दिँदो रहेछ। अनि विशेष गरी यो सिताङ ब्रिजको विषयमा चाहिँ अलिकति एकदम राम्रो इन्फर्मेसन, जुन इन्फर्मेसन चाहिँ हामीलाई पनि थाहा नभएको होइन। हामी त ठ्याक्कै पल्टाएर हेर्दाखेरि त्यो इतिहास हेर्छौँ अथवा गुगल्समा गएर हेर्दाखेरि जे इन्फर्मेसन दिन्छ त्यो मात्रै हामीले त्यसमा रिलाय हुन्छौँ।
ओहो,
तर त्यसमा चाहिँ के भने कसैको परिवार चाहिँ डाइरेक्टली त्यो इन्सिडेन्टमा पर्नु भएको पनि रहेछ क्या। उहाँहरूको नातिहरू स्टिल हुनुहुँदो रहेछ होइन, वाइफहरूलाई त्यो कुरा उहाँहरूको घटना भएको कुराहरू चाहिँ पास गर्नुभएको रहेछ होइन।
ए ओहो,
अनि हामीले उहाँलाई के पनि भन्नुभयो भने हाम्रो पनि त्यो विषयको इन्फर्मेसन हाम्रोमा धेरै छ, फोटोहरू पनि छ, एल्बम छ हाम्रो बाजेको, त्यो आएर हेरिदिनुहोस् भन्ने खालको कुरा पनि राख्नुभयो कि।
ओहो, ए
अनि त्यसले चाहिँ अब हामी जुन त्यो सिताङ ब्रिज बनाउँदैछौँ त्यसमा चाहिँ हामीले पक्का पनि उहाँ गएर त्यो फोटोहरू उहाँ कलेक्ट गरेर त्यो पक्का उहाँले भन्नुभएको त्यो जुन उहाँको बुवाहरूले उहाँलाई पास गर्नुभएको कुराहरू पनि हामी ल्याउँछौँ होइन।
हजुर, कलेक्ट गर्न सकियो भने। ओहो,
अनि गर्दाखेरि चाहिँ हजुरहरूको जुन मिडियाबाट यो कुराहरू जुन बाहिर जान्छ अनि एकदम नै ठुलो हेल्प भइरहेछ हजुर।
हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद छ हजुर।
ओहो, तपाईँले अहिले त्यो कुरो सुनाउँदै मेरो त आँखा त कस्तो सिरिङ्ग भयो क्या है। त्यो क्षणमा उहाँको बुवा हजुरबुवाले के सुनाउनु भएको थियो होला है, त्यो त एउटा कहानी हो जस्तो छ नि त अहिले त।
हजुर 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 हो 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 त्यही त। अनि उहाँहरूलाई कस्तो त्यो ठ्याक्कै सिताङ ब्रिजको कुरा आउने बित्तिकै चाहिँ उहाँहरूलाई चाहिँ ठ्याक्कै स्ट्राइक भएछ क्या।
ओहो, हजुर।
अनि धेरैले मलाई के अरे इनबक्स गर्नुभएको थियो होइन।
ओ
अन्त के अरे युट्युबमा त उहाँलाई अलिक अप्ठ्यारो लाग्छ होला, कति कुराहरू भन्नु सक्नुहुन्न, तर त्यो कुराहरू राख्नु भएको थियो कि।
हजुर हजुर।
अनि गर्दाखेरि चाहिँ अहिले हजुर यहाँ आउनुभयो, तपाईँले देख्नुभयो अनि यो मलाई स्ट्राइक भयो।
हो, एकदमै त्यही त। यो कुरो सुन्दाखेरि मलाई पनि होइन खुसी पनि होइन, त्यसरी एउटा इतिहास जुन के भन्ने दबिएको भनौँ न, मलाई पनि थाहा थिएन सिताङ ब्रिजको कुरो यहाँ आएपछि तपाईँहरूले सुनाउनु भयो।
हजुर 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 हो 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 हो
अनि त्यो कहानी सुनाउँदाखेरि कस्तो अब भावुक मार्मिक कुरा हो नि त। झन्डै 5000 जनामा 3000 जति चाहिँ होइन त्यो नदीमा अब बलिदानी हुनुभयो भनेपछि।
त्यस्तो कुरा, त्यो कुराले चाहिँ जस्तो अब भनौँ न उहाँले त्यो इतिहासमा लेखेको त छ, तर अब यहाँनिर त्यो कुरालाई चाहिँ हामीले रिफ्लेक्ट गर्नु खोज्दैछौँ अथवा यहाँ त्यसको केही त्यो सम्झनामा यो कुरा राख्दैछौँ भन्दाखेरि चाहिँ कति धेरैले चाहिँ कुराले टच गर्यो क्या त्यो कुरा।
हो, हजुर। हो, टच गर्यो त्यो कुरोले। हो,
अनि त्यसले चाहिँ हामीले यो कुरा राइट गरेछौँ भन्ने जस्तो लागिरहेछ कि हामीलाई पनि।
हो, एकदम एकदम सर।
अनि त्यस्तै किसिमले अब यहाँ हजुरलाई एउटा अर्को पनि इन्फर्मेसन मैले यहाँ दिन चाहेँ। हजुर यहाँ आउनुहुँदाखेरि यो अगाडिको जुन मोनुमेन्ट मेन स्तम्भ छ त्यसको त्यो बटममा माथि चाहिँ हाम्रो 13वटा कर्नर हामीले बनाउँछौँ होइन।
हजुर हजुर हजुर। अँ अँ
त्यो 13वटा कर्नरमा चाहिँ हाम्रो 13जना भिसीको प्रतिमा भनौँ न, एउटा हाफ उहाँहरूको फोटो जस मोल्डेड गरेर हामी राख्ने प्लान गरेको छौँ।
हजुर। अँ ए, राख्ने भइसक्यो।
राख्ने भइसक्यो, हाम्रो पारित भइसक्यो। हाम्रो तिनै सर्भिसले चाहिँ यो राम्रो आइडिया हो, यो गर्नुपर्छ भन्ने चाहिँ उहाँले भन्नुभएको छ।
हजुर। ओहो।
आशा छ यो कुराले पनि हाम्रो 13 भिसीहरूको चाहिँ यहाँनिर चाहिँ हामीले एउटा शहीद दिवसमा आएर उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्नु सक्छौँ, रिट लेइङ गर्नु सक्छौँ। यो हिसाबले चाहिँ हामी एकदम खुसी भएको छौँ, यसमा एग्री भयौँ हामी होइन।
ओ
गर्दाखेरि यो कुरा पनि हुन गइरहेछ। अब हजुरकै मिडिया मार्फत यो कुरा हामीले हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्ने पनि हामीलाई लाग्छ।
हजुर। हो, पक्कै पनि पक्कै पनि।
हजुर हजुर हजुर
र त्यसको लागि चाहिँ के छ क्याप्टेन साहब, अहिले अब डोनेट कसैले गरिराख्नुपर्छ कि त्यो अलरेडी भइसक्यो हो यो विषयहरूको लागि?
नै यो चाहिँ भइसकेको हो। तर पहिला चाहिँ यहाँ के थियो भने अब हामी तिनवटा सर्भिसमा भएको कारणले गर्दाखेरि फेरि आफ्नो आफ्नो साइडको कुरा हुन्छ होइन। हुन त भिसिजहरू त पहिला अब इन्डियन आर्मी र ब्रिटिस आर्मी नछुटिकन नै धेरै त भिसीहरू हुनुभयो।
हो हो।
पछि हाम्रो रामबहादुर लिम्बू भिसी साहब मात्रै उहाँ त पछिबाट हुनुभएको हो है। त्यसले गर्दाखेरि विशेष इन्डियन आर्मी र ब्रिटिस आर्मीको बिचमा त त्यति साह्रो त्यो ऊ भएन होइन। तैपनि अब इन्डियन आर्मीपट्टि पनि अब परमवीर चक्रहरू हुन्छ होइन, हाइएस्ट ग्यालेन्ट्रीहरू हुन्छ, त्यो पनि राख्ने हो कि भन्ने अब त्यो पनि अलिक कन्ट्रोभर्सी हुनसक्छ नि।
हजुर हजुर हजुर।
अनि त्यस्तै गरेर सिङ्गापुरको पनि उहाँहरूको अब हाइएस्ट ग्यालेन्ट्रीहरू हुन्छ होइन।
अँ अँ
र तर हामी सबै एग्री भयौँ कि होइन 13जना भिसी चाहिँ हाम्रो पक्का पनि उहाँहरूको लागि चाहिँ हाम्रोबाट केही पनि ऊ छैन, एकदम सम्मान चाहिँ हामीले राख्नुपर्छ भन्ने कुरो चाहिँ हामी तिनै सर्भिस एग्री भयौँ है।
हजुर।
त्यसले गर्दा यो कुरा चाहिँ एउटा ठुलो एचिभमेन्ट पनि लिएका छौँ हामीले।
ए, 13जना भिसीको यहाँनिर अब के भन्ने प्रतिमै अर्धकदको।
हजुर अर्ध कटको होइन भन्दा मूर्ति त होइन, त्यो हाम्रो हुन्छ नि एउटा त्यो स्ट्याम्प जस्तो हुन्छ नि, के अरे उसको बनाएको मेटलको अथवा के को हो, त्यस्तोको चाहिँ हामी हाफ यहाँ राख्छौँ।
हजुर। ए हजुर, हो हो, राख्ने हो।
हजुर तिनवटा कर्नर चाहिँ यहाँ बनाएको 13 कर्नर, त्यसमा मिलाएर हामी राख्छौँ।
हजुर। यो चाहिँ भर्खरै भएको निर्णय तपाईँहरूको?
यो भर्खरै भएको निर्णय हजुर, भर्खरै भएको।
अँ
अनि गर्दाखेरि यो निर्णय चाहिँ हजुरहरूलाई मैले के अरे मिडिया मार्फत राखेँ। अब पक्का पनि हजुरहरूले कमेन्ट गर्नुहुन्छ यसको विषयमा, त्यो ठिक हो कि बेठिक हो कि, अनि हजुरहरूलाई कस्तो लाग्छ यो कुरा पनि यसो राखिदिनु होला भन्ने हामीलाई लाग्छ।
हजुर।
हजुर
साहब, अब यो गोर्खा चौतारी निर्माण सुरु भएको समय कति भयो, अहिलेसम्मको प्रगति, अब यहीँ अब अस्ति जस्तै घुमेर नभए पनि अहिलेसम्मको प्रगतिबारे पनि अलिकति जानकारी दिनुहोस् न।
ज्यू ज्यू, thank you हजुर। हामी सेप्टेम्बर कति 25बाट सुरु गरे होला, October, November, December, January, February, March पनि लागेको छ, झन्डै लगभग 5 महिना चाहिँ भइसक्यो हाम्रो होइन। अब यसको हामीले यसको इनागुरेसन मे अन्तिम अथवा फर्स्ट विक अफ जुनमा हामीले यसलाई अलिकति पोस्टपोन गरेको छौँ होइन। कारण चाहिँ अब यहाँ देखिरहनु भएको छ यसको प्रगति हामीले जति नै गरे पनि विशेष यो ब्युटिफाई गर्ने स्टेजमा चाहिँ नमिल्दो रहेछ। सर्टेन एरियामा हामीले पर्खिनै पर्छ, कुनै न कुनै चिज एकदम मेकस्योर गरेर हामीले गर्नुपर्छ। शिलालेखहरू एउटा सानो एरर भयो भने पनि धेरै त्यसले इम्प्याक्ट बनाउँछ, पुरै चेन्ज गर्नुपर्ने हुन्छ। यी आदि आदि कुरा चाहिँ निटिगिटी कुराहरू चाहिँ हामीले एकदम नै के अरे होस पुर्याएर राम्रो तरिकाले गर्नुपर्ने हुन्छ। डोनर्सहरूको उहाँहरूको त्यत्रो के अरे डोनेट गर्नुभएको छ, उहाँहरूले त्यो कुरालाई सही ठाउँमा लाउनु पर्यो। त्यो आदि आदि कुराले गर्दाखेरि चाहिँ अलिकति स्लो डाउन भएको छ हाम्रो काम। तर पनि हामी गर्दैछौँ एज it is. यहाँ देखिरहनु भएको छ हामी एकदम सकेसम्म रात दिन हामी यसलाई त्यो टार्गेट मिट गर्ने अनि जति सक्दो चाँडो यसलाई डेलिभरी गर्ने नै हाम्रो प्लान छ।
हजुर।
हजुर।
हस्,
अब अरू हजुर त यहाँ देखिरहनु भएको छ, आज श्रमदान हो है। अनि यता आज ड्रेनेजहरू बनाउने हाम्रो काम हुँदैछ। विशेष गरेर त्यो ड्रेनेजको लागि चाहिँ अब त बर्सातको समय भयो होइन, अब ड्रेनेज पानी त बग्छ, तर पनि त्यो ग्राउन्डहरू अनइभन छ, त्यसलाई मिलाएर पानी चाहिँ उतातिर बगोस् भनेर चाहिँ अहिले सबै लागिरहनु भएको छ यहाँनिर।
ए ए ए ए ए उता ड्रेनेजको त्यो काम भइरहेको आज।
हजुर हजुर हजुर
एकदमै हुन्छ, धन्यवाद सर।
हुन्छ सर, thank you. त्यो उस पनि होइन, यो के अरे चौतारेको हाम्रो के भन्छ पिलरहरू होइन, यो चाहिँ युनिक पिलर, यो कसै पनि डिजाइन हुँदैन, यति मात्रै हो यो।
हजुर। ए होइन, यहाँ खुकुरी क्रस रहेछ है यहाँनिर।
यो अरू बजारमा पाइने पिलर होइन यो, खुकुरी क्रस हजुर,
ए त्यही त, भनेपछि यहीँको लागि मात्रै बनाएको यो।
यहीको लागि मात्रै बनाएको हो यो, स्पेसल डिजाइन गरेर।
ओहो।
अनि हामीले महिला सम्मान चौतारी हामीले बनायौँ, हजुरहरूले पनि रिपोर्टिङ दिनुभएको थियो यसको विषयमा होइन, त्यो त्यसैको लागि नै विशेष गरेर हामीले यो डिजाइन गरेको।
हजुर हजुर हजुर।
अब योभन्दा फाल्टु चाहिँ यो पिलरहरू बनिँदैन।
ए बनिँदैन।
हजुर हजुर
हजुर। ओहो, ल एकदमै यहाँ महिला सम्मान चौतारी पनि निर्माण गरिएको छ। यहाँनिर छ यो चौतारी। 2 दिन अगाडि यहाँनिर पनि श्रमदान भुपू परिवार महिला होइन दिदीबहिनीहरूले नै गर्नुभएको थियो, श्रमदान गरेर यो राख्नुभएको छ उहाँहरूले।
हजुर।
जुन अहिले यो खासमा चाहिँ पुरानो ट्याङ्की हो क्या, पुरानो ट्याङ्की तर युजमा नभएको होइन। अनि यो चाहिँ तपाईँको 60 फुट बाई 20 फुटको हो, तिनवटा कोठा छ क्या यसमा। अनि पल्लो छेउ कोठा चाहिँ हामीले पुरिसकेको छौँ। अनि दुईवटा कोठा चाहिँ सफा गरेर अनि यसलाई ढलान गरेको हामीले ढलान गरेर अब यसलाई चाहिँ हामी भित्रपट्टि कोठालाई चाहिँ फोटो म्युजियम बनाउँदैछौँ। यसमा चाहिँ हाम्रो ब्रिटिस इन्डिया र सिङ्गापुरको इतिहासको फोटोहरू राख्छौँ होइन तिनवटा भित्तामा। अनि एउटा भित्तामा चाहिँ हाम्रो यो गोर्खा चौतारीको कथा राख्छौँ क्या, त्यहाँ कसरी सुरु भयो अनि फोटो कथाहरू हुन्छ प्रायः जस्तो तपाईँको होइन, फोटोहरू हुन्छ त्यो राख्छौँ। अनि यहाँ यो छेउकोमा चाहिँ तपाईँको कमान्ड पोस्ट, यो चाहिँ हाम्रो पहिला पहिला लडाइँतिर एक्सर्साइजतिर अथवा कहाँ जाँदाखेरि सेन्ट्रलमा बसेर यो जङ्गलतिर अथवा चाहिँ एकदम रिमोट एरियातिर सेन्ट्रलमा आफै सेटअप गरेर बसेर कसरी गर्थ्यो अथवा लडाइँको बेलामा कसरी कन्ट्रोल गर्थ्यो भन्ने कुराहरू दर्शाउनको लागि चाहिँ यो कमान्ड पोस्टहरू बनाउँछौँ। यो चाहिँ तपाईँको विशेष गरी अगाडि सानो टेबल कुर्सी अनि रेडियो के के हुन्छ अब राख्नु मिल्ने हामीले त्यस्तो राखेर अनि म्यापहरू राखेर त्यसरी चाहिँ गर्छौँ त्यो चाहिँ। यो चाहिँ मान्छे हाम्रो भिजिटरहरूलाई चाहिँ यसो जानकारीको लागि क्या तपाईँको।
त्यो आर्मीहरू त्यो ड्युटी बसिरहे जस्तो पनि हुन्छ कि हुँदैन त्यो?
होइन, यहाँ चाहिँ तपाईँको सिर्फ त्यो आकृति र त्यो सामानहरूको डिस्प्ले जस्तो जस्तो हुन्छ, तर सामान त धेरै हुँदैन हामीसँग, त्यो तरिकाले गरेको हुन्छ। तर मान्छेहरू त्यस्तोहरू स्ट्याचुहरू त केही राख्दिनँ त्यो चाहिँ तपाईँको।
त्यो माथिबाट चाहिँ।
माथि चाहिँ हाम्रो यो एउटा हट हो, यो चाहिँ तपाईँको छाना लाग्छ, यो चाहिँ निसेन हट भन्छ यसको यो डिजाइनको नाम चाहिँ। यो चाहिँ कस्तो हट हो भने पहिला हाम्रो ब्रिटिस आर्मीमा हाम्रो सिपाहीहरू के अरे ब्यारेकमा बस्दाखेरि पहिलाको ब्यारेकहरू यो डिजाइनको हुन्थ्यो तपाईँको, यो कर्भी उसको आर्च टाइपको छाना भएको। अनि यो चाहिँ निसेन भन्ने क्यानाडियन एउटा आर्मी इन्जिनियरको उसले चाहिँ डिजाइन गरेको हट हो। अनि त्यही हटलाई चाहिँ अहिले ब्रिटिस अब इन्डियातिर पनि होला सायद, अनि सिङ्गापुरतिर पनि होला थाहा भएन होइन, हङकङतिर थियो पहिला। अनि त्यसरी चाहिँ तपाईँको उ गरेर चाहिँ यो हट चाहिँ त्यसरी गरेको। अनि यो हट चाहिँ अहिले जुन हाम्रो दाताहरू हुन्छ नि 1/80 इन्टेक, उहाँहरूको नाममा उहाँहरूले नै डोनेट गरेर चाहिँ बन्दैछ बन्नु चाहिँ, तर हटको चाहिँ त्यो चाहिँ कथा चाहिँ त्यस्तो हो।
अनि त्यो भित्र चाहिँ के हुन्छ त्यो हटभित्र चाहिँ अब?
हटभित्र यो सिर्फ मान्छेलाई यसो बस्ने चौतारी जस्तो होइन, बस्ने ठाउँ यताउता कहिलेकाहीँ सानो भेटघाट जमघट एक्टिभिटीहरूको लागि रेस्टको लागि त्यसको लागि ठाउँ हुन्छ तपाईँको।
ए
यो चाहिँ खोल्सी आइरहने भएकोले माथि जानलाई अप्ठ्यारो हुन्छ भने एउटा सानो पुल बनाउने सुरुमा ऊ भएको थियो, कुरा भएको थियो। अनि पछि हुँदै जाँदाखेरि चाहिँ अब हामीले चाहिँ एउटा अलिकति यो गोर्खा पार्क भएकोले अलिकति सिग्निफिकेन्ट अलिकति नाम हुने अलिकति हाम्रो कथासँग मिल्ने के छ त भन्दा चाहिँ अनि सिताङ ब्रिजको कुरा निस्क्यो कि। सिताङ ब्रिज भनेको ठुलो ब्रिज हो तर यहाँ त सानो हुन्छ अब, तर पनि रेप्लिका चाहिँ बनाउन सकिने भयो भनेर यसको डिजाइन अलरेडी गरिसकेको छौँ। अनि यो सिताङ ब्रिज चाहिँ अब हाम्रो पुर्खाहरूले पहिला बर्माको क्याम्पेनमा होइन, फर्स्ट वर्ल्डको बर्माको क्याम्पेनमा चाहिँ जुन एउटा दुःखद घटनाहरू देखेर लडाइँ घटनाहरू छ नि, त्यो घटनाको लागि चाहिँ सम्झिँदै र त्यस सम्झनामा चाहिँ बनाइँदैछ। यसमा हामी पुल बनाउँदाखेरि चाहिँ पुल चाहिँ सिताङ ब्रिज जस्तै देख्ने बनाउँदैछौँ, तर यसमा चाहिँ मान्छे हिँड्ने हुन्छ। अनि यसको यहाँ छेउपट्टि चाहिँ हामी त्यो पुलको इतिहास चाहिँ लेख्छौँ र डोनर्सहरूको डिटेल पनि लेख्छौँ यहाँ चाहिँ तपाईँको। अनि यो पुल हुँदै गएर चाहिँ माथि हाम्रो भ्यू पोइन्ट जाने बाटो हो क्या तपाईँको, त्यसको लागि चाहिँ एउटा यो हो। हजुर, यो तपाईँको फेरि पहिला
ल दर्शक महानुभावहरू, आजको श्रमदान यहाँ गोर्खा चौतारीको श्रमदान सकिएको छ। यो जहिले पनि 11 देखि 1 बजे प्रत्येक बिहिबार आयोजना हुने गर्छ। र यस पछाडि अब यहाँनिर अन्तिम अब यहाँ केही कुराहरू पक्कै पनि प्लानिङका कुराहरू केही कुराहरू हुन्छ, म त्यो पनि तपाईँहरूलाई देखाउने नै छु।
13 के भन्नु हो?
ब्युटिफाई हुने काम त्यसले गर्दाखेरि अब यहाँ तपाईँको हामीलाई सानोतिनो प्लान्टहरू चाहिने हुन्छ होइन। त्यसले गर्दाखेरि पहिला म रोज गार्डनमा, रोज गार्डन एसडिएस गार्डनमा डिजाइन गर्दा चाहिँ प्लान्टहरू आह्वान गर्दा चाहिँ तपाईँको के अरे 20-25वटा यति धेरै ल्याइदिनु हुन्थ्यो, त्यसमा कटिङहरू के के ल्याइदिनु हुन्थ्यो। अब यहाँ चाहिँ हामीले त्यस्तो गर्नु अलिक मिल्दैन। यहाँ चाहिँ मैले एकदम प्लान्टहरू ल्याएर हेरेर एउटा एउटा प्लान्टलाई मैले हिसाब गरेर रोप्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो आह्वान अब अर्को हप्तातिर हुने आह्वान हजुरहरूलाई अहिले नै भनेको, हजुरहरू घरमा भएको प्लान्टहरू एकदम राम्रो राम्रो तपाईँले साह्रै मन पराएको प्लान्ट चाहिँ त्यो चाहिँ नल्याउनुहोस् भन्छु होइन। यहाँ पछि अलिकति हेरविचार पुगेन भने तपाईँहरूलाई नै खल्लो हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूको भएको सानो सानो प्लान्ट दिनु मिल्ने प्लान्टहरू अनि जुनमा चाहिँ तपाईँको एकदम लेस केयर चाहिने हुन्छ नि, फुल फुल्ने भन्दा नफुल्ने प्लान्टहरू हुन्छ त्यस्तोमा, जस्तै स्नेक प्लान्टहरूदेखि लिएर दुनियाँ हुन्छ होइन। त्यसले गर्दाखेरि त्यस्तो प्लान्टहरू छ भने हजुरहरूले सबैभन्दा पहिला के गर्नु पऱ्यो भने एकैचोटि नल्याइदिनुहोस् कि, मलाई फोन नम्बर अथवा फेसबुकमा अथवा वाट्सएपमा मलाई चाहिँ प्लान्टहरू भन्नुभयो भने मैले यहाँ लाउने प्लान्टहरू मेरो दिमागमा जुन आइडिया गरेको छु त्यो अनुसारको हुन्छ। तर मैले आइडिया गरेको प्लान्टहरू एकदम सिम्पल सिम्पल प्लान्टहरू हुन्छ। यो चौतारी र मेन एरियामा जाने चाहिँ हामी आफै किनेर ल्याउँदैछौँ, अरू प्लान्टहरू यहाँ वरिपरि जाने प्लान्टहरू। त्यसले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ हामी उहाँ एउटा नर्सरी बनाउँछौँ प्लान्टको, हजुर लिएको प्लान्ट राख्दै जान्छौँ। अनि यो लिएको प्लान्टहरूमा चाहिँ हामीले एसडिएस गार्डन जस्तो हजुरको नाम चाहिँ लेख्न सक्दिनौँ, किन भन्दाखेरि त्यो लेख्न थाल्यो भने फेरि एकदम धेरै हुन्छ। त्यसले हजुरहरूले लिएको प्लान्ट चाहिँ पहिला पोली ब्यागमा ल्याइदिनु भयो भने हामी यहाँ राख्छौँ। यहाँ राखेर तपाईँलाई त्यसलाई हामी दिनदिनै पानी लाउँदै पानी लाउँदै त्यसलाई हेर्छौँ। त्यसपछि बिस्तारै अब यो ब्युटिफाई गर्नलाई ठाउँ ठाउँमा ठाउँ ठाउँमा ठाउँ ठाउँमा राख्दै जान्छौँ। एउटा प्लान्टको आह्वान चाहिँ त्यो हुनेवाला छ, तर हजुरहरूलाई अहिलेदेखि नै प्लान्टको गर्नुभयो भने। अर्को चाहिँ अब हाम्रो ब्रिटिस इन्डिया र सिङ्गापुरको अब हिजो अस्तिसम्म दिमागमा केही आएको थिएन, तर अहिले यो आकार बन्नु साथ यहाँ वरिपरि गार्डन राम्रो बन्छ भन्ने आइडिया भएको कारणले गर्दाखेरि अब यसमा पनि हजुरहरू जस्तै अस्ति आएर तपाईँहरूले आफै पिलर लाउनु भयो नि, त्यसरी नै यहाँ गार्डन बनाउने चाहिँ मैले प्लान सोच्दैछु। त्यसको लागि पनि हजुरलाई आह्वान गर्नेछु र त्यसको लागि नै हामीले प्लान्टहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हजुरहरू प्लान्टको अपडेटहरू चाहिँ हाम्रो गोर्खा चौतारीको फेसबुकमा पनि आउँछ। तर हजुरले दिने प्लान्ट चाहिँ यो प्लान्ट मेरोमा छ के गरौँ भनेर सोध्नु भने चाहिँ म हजुर यो प्लान्ट चाहिँ म भनेर भनिदिन्छु। अनि मैले प्लान्ट सेलेक्ट गर्नु पाएर यहाँ लाउनु पायो भने चाहिँ अनि त्यो अनुसारको रेन्जमा यहाँ ब्युटिफाई गर्न सकिन्छ कि हामीले। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूलाई अहिले हजुर रेगुलर आउनेहरूलाई चाहिँ अग्रिममा भनेको, पछि फेरि हामी आह्वान पनि गर्छौँ है प्लान्ट सम्बन्धी त्यो छ। मेरो चाहिँ त्यति होला सर।
म चाहिँ यो ल्याइदिन्छु सर, 10 बोट स्नेक प्लान्ट जरा भएको गमलामा भएको
स्नेक प्लान्ट त जति ल्याए पनि राखिदिन्छु म।
राखिदिन्छु। मसँग थुप्रै छ जरा भएको। यो गर्नु नपर्ने, के अरे उमार्नु नपर्ने, उमारिसकेको त्यो सजिलो छ हजुर,
हुन्छ। सार्नु नपर्ने स्नेक प्लान्ट त तपाईँले सबै जति धेरै ल्याए पनि हुन्छ।
जरा आउनु नपर्ने। त्यही हो, 10-15 बोट ल्याइदिनु न त्यसो भए।
बगनबेलीहरू पनि ल्याउँदा हुन्छ, तर तपाईँहरूले एकचोटि देखाएर ल्याउनुहोस् न, किनभने त्यो आकार बनिसकेको र राम्रो छ भने चाहिँ तपाईँहरूको अब गार्डनमै शोभा दिन्छ भने त्यसलाई लिएर जबरजस्ती नल्याउँ होइन, त्यो अनुसारको उ गरौँ है। ल हुन्छ सर, मेरो त्यति जति।
ए हुन्छ गोपाल सर, thank you. यहाँहरू सबैलाई फेरि पनि मुरी मुरी धन्यवाद छ आजको कार्यक्रमको लागि। अनि सर्ट एन्ड स्विट जहिले पनि हाम्रो हुन्छ, तर छोटो समयमा ठुलो काम गर्छौँ हामी। आज त्यताको धेरै काम भयो, उता पनि धेरै काम भयो। अनि यो चाहिँ हेर्दाखेरि चाहिँ एकछिन भेला हुने है काम पनि के हो भन्ने जस्तो लाग्छ, तर हामीले छोटो समयमा पक्का त्यसलाई कन्भर्ट गरेर पैसामा कन्भर्ट गऱ्यो भने पछि यसको हाम्रो लास्टमा, हाम्रो यो प्रोजेक्टको लास्टमा श्रमदान हामीले कति गऱ्यौँ, कति वर्थ बराबर, कति पैसा बराबर गऱ्यौँ भन्ने कुरो चाहिँ हाम्रो हिसाब निक्लिन्छ। अनि त्यसले गर्दा नै हाम्रो दिनदिनै तपाईँहरूको नामहरू हामी टिप्छौँ र यसले ठुलो पाठ खेल्छ। अनि हामीले तपाईँहरूको उपस्थितिलाई चाहिँ एकदम यो चाहिँ हाम्रो लागि एकदमै ठुलो कुरा हो। मात्र यहाँ आएर हेर्ने मात्रै होइन, एउटा बेलचामा एक चपरी यताको उता सार्नुभयो भने पनि त्यसले ठुलो भूमिका खेल्छ। त्यसले गर्दाखेरि वान सेकेन्ड धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई। अनि यहाँ हाम्रो एकजना सर आउनुभएको छ भर्खर नयाँ, हाम्रो सन्तानको चाहिँ कता भन्नुहुन्छ हौ हजुर? हजुर खै त्यो सन्तानको चाहिँ कता भन्नुहुन्छ? मैले देखेको जस्तो लाग्छ मलाई, झलकै माथि जानुभयो। ल एनिवे उहाँलाई त के अरे स्वागत छ हजुर। उहाँ चाहिँ फर्स्ट टाइम आउनुभएको, उहाँको ठुलो कन्ट्रिब्युसन छ हाम्रो के अरे यो चौतारीमा पनि, यहाँ निसाने खाने पानी ट्याङ्कीमा पनि ठुलो कन्ट्रिब्युसन गर्नुभएको थियो, उहाँ पनि आउनुभएको छ।
उहाँलाई स्वागत छ। एनिवे, र आज चाहिँ अब भाङ खाने दिन, हजुरहरूलाई हामी भाङ खाने छुट्टी माथि छ भने प्लिज राख्नु होला।
ए सर, म एउटा कुरा भन्छु।
हजुर प्लिज, हजुर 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 हजुर
Sir thank you captain sir. हाम्रो पूर्ण सर, पूर्ण सर त हामी एउटै रेजिमेन्टको हो, अब सानैदेखि हुर्केको खाएको है। अनि जस म सरहरूलाई म रेस्पेक्ट गर्छु। Thank you very much Purna sir.
हजुर हजुर
नमस्ते सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी सबैलाई। म देव राईको। अब म पनि यो श्रमदानमा चाहिँ जो श्रमदानको ग्रुपमा चाहिँ मलाई पनि मेयर साहबले जोड्नु भएको छ, करिब करिब 3 महिना भयो। र म तल पनि छु, यहाँ पनि छु। अघि बिहान ग्रिन टिममा थिएँ, अब अहिले यहाँ गोर्खा चौतारीमा हाम्रो सरहरूले मलाई अब एउटा ऱ्याप जस्तो बनाउनु भएको छ, त्यसको लागि thank you very much sir.
एकदम हजुर।
अनि यो जुन गोर्खा चौतारीको यता माथिल्लोपट्टि अब हट बनिँदैछ, त्यो हटको कम्प्लिट माथिल्लो भाग चाहिँ सरहरूले हाम्रो 80 साल पहिलो फेजको लागि चाहिँ जिम्मा दिनुभएको थियो। त्यो चाहिँ करिब करिब अब समय अब 2 दिन मात्रै बाँकी छ। म सम्पूर्ण मेरो नम्बरीहरू फर्स्ट इन्टेकको 80 सालको पहिलो फेजको नम्बरीहरूलाई म के अनुरोध गर्दैछु भने अब यो म्याच चाहिँ करिब 2 दिन मात्रै छ। अब तपाईँहरूले पछि नाम छुट्यो नभन्नु होला, किनभने हामीले विभिन्न सञ्चारबाट हामीले चाहिँ भनिरहेका छौँ, जानकारी दिइरहेका छौँ भाइहरूबाट, फेसबुकबाट, युट्युबबाट। अनि विशेष गरी धन्यवाद हाम्रो मिडिया कर्मीज्यूहरूलाई, तपाईँहरूले गर्दाखेरि सारा संसारको हामी नेपाली है दाजुभाइ दिदीबहिनी जोड्नु पाएछौँ र हामीले हर्क साम्पाङजीको जुन श्रमदानको अभियानलाई हामीले सक्दो सहयोग गर्नु पाएछौँ। त्यसले गर्दाखेरि मेरो नम्बरीहरूमा चाहिँ बिन्ती छ, तपाईँहरूले पछि चाहिँ गुनासो नगर्नुहोला। 2 दिन बाँकी छ अझै पनि, 2 दिनभित्र चाहिँ तपाईँहरूले सक्दो जुन एमाउन्ट तोकेको छ 10,000, त्यो चाहिँ नेपालमा बस्नेले पनि दिनुहोला। जुन सम्बन्धित निकायको हाम्रो नम्बरी कोषाध्यक्ष जय लिम्बूको यहाँ स्ट्यान्डर्ड चार्टरको छ नेपालको, उताको पनि छ बेलायतको पनि, तपाईँहरूले त्यसमा चाहिँ लगाइदिनु होला। तपाईँहरूको आफ्नो नाम, नम्बर, युनिट सबै डिटेलहरू, एड्रेसहरू दिनुहोला। त्यो पछि तपाईँहरूको यहाँ चाहिँ शिलालेखमा चाहिँ तपाईँहरूको इतिहास नाम रहनेछ। पछि छुटेछ नभन्नु होला, किनभने म पनि यहाँको जिम्मेवारी हाम्रो सरहरूले दिनुभएको छ। एउटा अभियानकर्ता छु, अर्को किरण नम्बरी हुनुहुन्छ, उहाँ अलिकति अस्वास्थ्यको कारणले आउनु भएन। र उता युकेमा चाहिँ हाम्रै नम्बरीको कोषाध्यक्ष हुनुहुन्छ जय लिम्बू 3742, उहाँले दिनरात खटिनु भएको छ। उहाँको नमिरो एकदम तयार भइसकेको छ। अब यो 2 दिनभित्र चाहिँ उहाँले चाहिँ सबै डिटेलहरू नामसहित प्रिन्ट गरेर यहाँ पठाउनुहुन्छ, त्यो जुन आर्थिक सहित। त्यसले गर्दाखेरि म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु, 2 दिन मात्र बाँकी छ, नाम नछुटोस्, यही नै छ मेरो भन्नु। धन्यवाद, नमस्कार।
दुई दिन बाँकी हुँदा कसरी मात्रै थाहा पाएको? अगाडि कसरी प्रचार गर्नु भएन? मैले थाहा पाइनँ, थाहा पाइनँ साँच्चै नै।
हामीले त बारम्बार भनेको,
भइरहेको थियो।
नम्बरीहरूले मात्रै हो, हामीले होइन।
उहाँ सरहरूलाई थाहा छ, बारम्बार हामीले भनेको
नम्बरीले मात्रै, नम्बरीले मात्रै।
नम्बरीले मात्रै
नम्बरी मात्रै हाम्रो 80 सालको।
ए थाहा पाउँथ्यो, तपाईँको नम्बरीले भनिदिन्थ्यौँ।
80 सालको 180 इन्टेक मात्रै होइन।
ए।
स्याटरडे हाम्रो के अरे श्रमदान हो, हाम्रो मेयर साहबको ठुलो श्रमदान डे सबैलाई थाहा छ। यसमा गएको हप्ता हामी गोर्खा चौतारी ग्रुप गएको थियौँ, हामी 3 कोरी नायकहरू गएको थियौँ। मुस्किलले जस एक राउन्ड चाहिँ पुरा गऱ्यौँ हामीले। गर्दाखेरि हामी प्रायः जस्तो 3 कोरी एभवको भए पनि हाम्रो उपस्थितिले मात्रै पनि त्यहाँ धेरै ठुलो ऊर्जा दिन्छ। गर्दाखेरि एकपल्ट मात्रै हामीले माथि डाँडामा पुऱ्याएर ल्यायौँ भने धेरै राम्रो हुन्छ। सबैजना भ्याउने हुने सरहरू म्यामहरू आइदिनु होला हजुर। यो चाहिँ अन बिहाफ अफ मेयर साहबमा अनुरोध गरेँ हजुरहरूलाई। ल thank you हजुर।
धन्यवाद।